अन्तर मनका भावहरूको भन्न खोज्दै मलम समावेशी आवाज हो सङ्घर्षमा कलम भन्ने उद्घोषका साथ नेपाली वाङ्मयको श्रीवृद्धिमा निरन्तर क्रियाशील रहँदै सृजनशील मन स्रष्टाहरूलाई मञ्च प्रदान गर्दै र अग्रजहरूलाई सम्मान गर्दै अगाडि बढ्ने क्रममा समयको कालक्रमअनुसार हामी विभिन्न समय सन्दर्भहरूलाई विभिन्न सन्दर्भहरूलाई प्रस्तुत गर्दै आएका छौँ। र यसै क्रममा कहिले विभिन्न स्रष्टा साधकहरूका जीवनी प्रस्तुत गर्दै आउँछौँ, कहिले स्मृति जयन्तीमा उहाँहरूका कर्महरूको अनुष्ठानहरू स्मरण गर्दै आउँछौँ भने, कहिले विभिन्न पर्व र उत्सवहरूका सन्दर्भमा जोडिएर आउँछौँ भनेदेखि कहिले विभिन्न दिवसहरूका सन्दर्भ पारेर हामीहरू उपस्थित हुँदै आएका छौँ। यो सबै तपाईँहरूकै माया, ममता, सद्भाव, सल्लाह, शुभेच्छाको प्रतिफल हो। र यसै गरी आजको बसाइमा हामी एउटा सन्दर्भ लिएर जोडिएका छौँ। आज के भन्दा मे 31 तारिक, हामी सबैलाई थाहा भएको कुरा हो। मे 31 भनेपछि विश्व धूम्रपान तथा सुर्तीरहित दिवस हो। यसलाई विश्वभरि मनाइन्छ, नेपालमा मात्र होइन कि विश्वभरि विश्व धूम्रपान तथा सुर्तीरहित दिवसका रूपमा मनाइन्छ, मनाइँदै आइएको छ। कहिलेदेखि भन्दा सन् 1987 देखि। र यो वर्ष सुर्तीजन्य उद्योगहरूबाट हुने छलकपटपूर्ण प्रवर्धनबाट युवाहरूलाई बचाउँ र धूम्रपान तथा निकोटिनबाट हुने असरहरूको रोकथाम गरौँ भन्ने नाराका साथ विश्वभरि विश्व धूम्रपान तथा सुर्तीरहित दिवस मनाइँदैछ। किन त भन्दा धूम्रपानका कारण हुने क्षति न्यूनीकरण र सुर्तीजन्य पदार्थको नियन्त्रण गर्ने उद्देश्यले सन् 1987 देखि विश्व स्वास्थ्य संगठनको आह्वान अनुसार प्रत्येक वर्ष मे 31 तारिकका दिन यो दिवस मनाइँदै आइएको छ। किन त भन्दा सुर्ती, चुरोट र सुर्तीले खानेलाई मात्र नभएर त्यसको आसपासमा बस्नेलाई पनि असर गर्ने विज्ञहरूले बताउँछन्। धूम्रपान गर्ने धेरैजसोलाई फोक्सो र मुखको क्यान्सर हुने गरेको स्वास्थ्य मन्त्रालयले जनाएको छ भने पछिल्लो तथ्याङ्क अनुसार त यसले फोक्सो र मुखको क्यान्सर मात्र होइन कि कलेजोमा पनि असर गर्दै आएको देखाएको छ। र विशेष गरी महिलाहरू गर्भवती भएका बेला सुर्ती र चुरोट खाँदा पेटमा भएको बच्चाको कलेजो बिगार्ने अनुसन्धानहरूले देखाएका छन्। र अनुसन्धानले के भनेका छन् भनेदेखि सुर्तीजन्य पदार्थको प्रयोग घटाउन सके 11% मृत्यु घटाउन सकिने स्वास्थ्य मन्त्रालयको जनाएको छ। हेर्नुहोस् त, सुर्ती र सुर्तीजन्य पदार्थको सेवनबाट मात्रै त्यसलाई न्यूनीकरण गर्न सकियो भने 11% मृत्यु घटाउन सकिन्छ भनेको छ। तर के गर्ने, गर्भवती नेपालका सन्दर्भमा गर्भवती र 18 वर्ष नपुगेकालाई सुर्तीजन्य पदार्थ खरिद तथा बिक्री गर्न नपाउने कानुनी प्रावधान त छ, तर त्यो प्रभावकारी रूपमा कार्यान्वयन हुन सकिरहेको छैन। त्यसले गर्दाखेरि त्यो त्यति व्यवहारमा आएको छ। र सबैभन्दा बिर्सन नहुने कुरा त के त भने विश्वमा हरेक 8 सेकेन्डमा सुर्ती खाने एकजनाको ज्यान जाने गरेको छ। 8 सेकेन्डमा एकजना मान्छे यो सुर्तीजन्य पदार्थ सेवनकै कारण मरिरहेका छन् भने नेपालमा वर्षेनी सुर्तीजन्य पदार्थकै कारण 25,000 भन्दा धेरै मानिसको ज्यान जाने गरेको सरकारी तथ्याङ्कहरूले देखाएको छ। र यस्तो दर्दनाक अवस्था छ, जबकि यो सुर्तीजन्य पदार्थ सेवनका कारण यो मृत्यु दर बढिरहेको छ भनेदेखि हामी स्रष्टा साधकहरूले कमसेकम आजको दिन पारेर हाम्रो सञ्जालमा जोडिनुभएका शुभेच्छुक शुभचिन्तक सहृदय मनहरू यदि कोही सुर्ती सेवन र सुर्तीजन्य पदार्थ सेवन गर्ने हुनुहुन्छ भनेदेखि यो सामग्री हेरेर कमसेकम उहाँले दुईजनालाई बताउनु भयो र आफूले सुर्ती सेवन गर्नुहुन्छ भनेदेखि त्यो सुर्ती सेवन गर्न छोड्नुभयो भनेदेखि हाम्रो प्रयास धन्य भएको हामीले ठान्नेछौँ। र यसैका लागि पनि हामीले यो सामग्री प्रस्तुत गरेका छौँ। किन त भन्दा सुर्तीजन्य पदार्थहरूबाट अहिलेका के कस्ता घटनाहरू परिघटनाहरू भइरहेका छन्, यसबाट आर्थिक हिसाब किताबले के कस्ता नोक्सानीहरू परेका छन् र यसलाई छोड्दाखेरि के फाइदा हुन्छ भन्ने फाइदाका कुराहरू पनि हामीले यहाँ प्रस्तुत गरिरहेका छौँ। विश्व स्वास्थ्य संगठनले आफ्नो सदस्य राष्ट्रहरूलाई चुरोटमा लाग्ने कर 70% सम्म बढाउन निर्देशन दिएको छ। तर पनि नेपाल दक्षिण एसियामा सबैभन्दा कम कर लिने राष्ट्रहरूका रूपमा पर्दछ। दक्षिण एसियाली मुलुकहरू बंगलादेशले 66%, श्रीलङ्काले 70% र भारतले 38% कर लगाएका छन् यी सुर्तीजन्य पदार्थहरूमा भने युरोपेली राष्ट्रहरूले 70% भन्दा बढी कर लिँदै आएका छन् र सिङ्गापुरले 68% कर लगाएकै कारण प्रयोगकर्ता घट्दै गएको तथ्याङ्कहरूले देखाएको हामीले अध्ययन गर्न पाउँछौँ। र जसका कारण नेपाल राष्ट्र बैंकले 74-75 मा एउटा तथ्याङ्क सार्वजनिक गरेको थियो, जुन तथ्याङ्क अनुसार सुर्तीजन्य पदार्थ प्रयोगका कारण कुल ग्रास्त उत्पादनमा 0.86% मुलुकले घाटा बेहोरिरहेको अवस्था छ। हेर्नुहोस् त, एकातर्फ मुलुकले घाटा बेहोरिरहेको छ, अर्कोतर्फ अनाहकमा ज्यान गइरहेको छ, स्वास्थ्य कमजोर भइरहेको छ, विभिन्न रोगहरू लागिरहेका छन्। तापनि हामीले सुर्तीजन्य पदार्थ सेवन गरिरहेका छौँ। हाम्रो मानसिकता, यसैले गर्दा आजकै दिन पारेर हामीले आफ्नो मानसिकतालाई बदलौँ। हामीले खाने चुरोट सुर्तीजन्य पदार्थहरूलाई बरु उच्च गुणस्तरीय खाद्यहरू पदार्थहरू खानातर्फ लगाऊ। अलमोन्ड खाउँ, काजु खाउँ, किसमिस खाउँ, शरीरमा स्फूर्ति आउँछ, दिमाग तेजिलो हुन्छ। हेर्नुहोस् त, यसैले गर्दाखेरि आज हामी यो सामग्री तयार पारेका छौँ। जबकि नेपालको कुल ग्रास्त उत्पादनमै 0.86% मुलुकले घाटा बेहोरिरहेको छ यही प्रयोगका कारण, यही सुर्तीजन्य प्रयोगका कारण। र यसबाट आर्थिक, यो त आर्थिक भयो, स्वास्थ्य र अन्य पक्षहरूसँग जोडिएका तथ्याङ्कहरू त डरलाग्दा छन्, जसलाई त हामीले यहाँ आकलन गर्नै सक्दैनौँ। र नेपालमा दैनिक 74 जना, हेर्नुहोस् है, 74 जना त सुर्तीजन्य पदार्थ सेवनका कारण विभिन्न रोगहरूबाट ग्रसित भएर मृत्यु भइरहेका छन्, जीवन गुमाइरहेका छन् भनेदेखि वार्षिक रूपमा 27 देखि 30 हजार नागरिकहरूको मृत्यु सुर्तीजन्य पदार्थकै कारण हुने गरेको छ, जसले एकातर्फ सामाजिक, स्वास्थ्य र आर्थिक रूपमा क्षति पुर्याइरहेको छ भनेदेखि अनाहकमा मृत्यु पनि हुनु परेको छ, ज्यान गुमाइरहेको छ। र यसैले गर्दाखेरि नेपाल सरकारले 2068 सालमा सुर्तीजन्य पदार्थको नियन्त्रण र नियमन गर्नका लागि ऐन नियमावली ल्यायो र त्यो ऐन जारी गरेकै कारणले नेपालले 2072 सालमा ग्लोबल टोबाको अवार्ड समेत प्राप्त गरेको थियो र जनस्वास्थ्यलाई प्रवर्धन गर्न सुर्तीजन्य पदार्थको नियन्त्रण गर्नका लागि नेपालले अन्तर्राष्ट्रिय स्तरमै बनाएको निकै राम्रो कानुन बनाएको भनेर यो आकर्षक पुरस्कारले प्रशंसा गरिएको थियो। तर त्यो अनुसार काम हुन सकिरहेको छैन। र अझै बिर्सनै नहुने कुरा के त भन्दाखेरि सन् 2030 सम्ममा नेपाललाई सुर्तीजन्य पदार्थ सेवन गर्नेहरूबाट त्यो न्यूनीकरण गर्ने भनेर भनिएको छ। 30 सम्ममा सुर्तीजन्य पदार्थ सेवन गर्नेहरूलाई मुक्त गराउने, सुर्तीजन्य पदार्थ सेवन मुक्तबाट भएको राष्ट्र बनाउने भन्ने रणनीति अगाडि सारिएको छ। तर उक्त रणनीति सफल बनाउनका लागि अहिले भइरहेका विद्यमान प्रयासहरू पर्याप्त छैनन्। सुर्तीजन्य पदार्थ सेवनले जनस्वास्थ्यमा ठूलो चुनौतीको रूपमा रहेको छ, देखिएको छ। यसैले गर्दा संसारभरमा वार्षिक रूपमा लगभग 80 लाख भन्दा बढी मानिसहरूको यही सुर्तीजन्य पदार्थ सेवनका कारण ज्यान गइरहेको छ भने 70 लाख प्रत्यक्ष यसका प्रत्यक्ष सेवनकर्ताहरू छन् भनेदेखि 12 लाख अप्रत्यक्ष सेवनकर्ताहरू जो सेवन गर्नेहरूका कारणबाट पनि कतिपयहरूले ज्यान गुमाएका छन्, ज्यान गुमाउनु परेको छ। र यसरी मृत्यु हुने मानिसहरूमा 80% मानिसहरू हाम्रो जस्तो अल्प विकसित विकास उन्मुख देशका नागरिकहरू नै रहेका छन्। र नेपालमा सुर्तीजन्य पदार्थ सेवनकर्ताहरूको उल्लेख्य मात्रामा रहेका छन्। पछिल्ला समय त्यति धेरै तथ्याङ्कहरू हुन सकिरहेका छैनन्, तर सन् 2013 मा गरिएको स्टेप सर्वे अनुसार 15 वर्षभन्दा माथिका 30.8% नेपालीहरूले सुर्तीजन्य पदार्थ सेवन गरेको देखाएको पाइन्छ भने धुम्रपान गर्ने 18.5% छन् भने अन्य विभिन्न सुर्तीजन्य पदार्थहरू सेवन गर्ने 17.8% रहेको तथ्याङ्कले देखाएको पाइन्छ। र हरेक वर्ष 60 लाख मानिसहरू सुर्तीजन्य रोगबाट ग्रसित भएका छन्। हरेक वर्ष 60 लाख मानिसहरू, हेर्नुहोस् त, नेपाल जस्तो एउटा सामान्य देश सुर्तीका कारण कयौं मान्छेहरू मरिरहेका छन् र यही रोगका कारण हरेक वर्ष 60 लाख मानिसहरू ग्रसित भएका छन्। र यही आधारमा यो बढेर गयो भनेदेखि सन् 2030 सम्ममा 80 लाख भन्दा बढी बढ्ने अनुमान गरिएको छ। हेर्नुहोस्, त्यसैले गर्दाखेरि हामीले सुर्तीजन्य पदार्थ सेवन गरिरहेका छौँ भनेदेखि आजैको दिन पारेर आजैको यो प्रण गरौँ कि अब मैले यो सुर्तीजन्य पदार्थहरू सेवन गर्दिनँ। त्यो गरियो भनेदेखि हाम्रो जीवनमा आजसम्म जे जस्ता कामहरू भए र बाँकी रहेको जीवनलाई हामीले स्वस्थ रूपमा बचाउन सक्छौँ, बाँच्न पाउँछौँ। र जसका कारणले विभिन्न रोगहरू लागेर उपचार गर्नुभन्दा रोगै लाग्न नदिनु सबैभन्दा बुद्धिमानी हो। र रोग हामीले धुम्रपानकै कारणले, सुर्तीजन्य पदार्थ सेवनकै कारणले रोग निम्त्याएका छौँ र अनि फेरि भोलि त्यो रोग निवारणका लागि फेरि हस्पिटल गएर अर्को औषधि खाएर फेरि शरीरलाई झन् कमजोर बनाएका छौँ। यसैले गर्दाखेरि हाम्रो सञ्जालमा जोडिनुभएका श्रेष्ठ साधकहरू, शुभेच्छुक शुभचिन्तकहरू, यदि तपाईँहरूले पनि सुर्तीजन्य पदार्थ सेवन गर्नुहुन्छ भनेदेखि आज मे 31 तारिककै दिन यो प्रण गरौँ, आजसम्म मैले जे जस्ता कमी कमजोरी गल्तीहरू गरे, अब आबका दिनमा मैले यो गल्तीहरूलाई आजैदेखि निमिट्यान्न पार्छु भनेर हामीले आजदेखि छोडौँ। त्यो गर्न सक्यौँ भनेदेखि स्रष्टाहरू भनेका सचेत वर्ग हुन्। त्यसैले गर्दा हामीले आफैले आफ्नो मृत्युको दिन निम्त्याउनु हुँदैन। र यो वर्ष उद्योगहरूले गर्ने छलकपट पूर्ण प्रवर्धनबाट युवाहरूलाई बचाउँ। उद्योगहरूले विभिन्न छलकपट गरेर प्रवर्धन गरेका छन् यस्ता पदार्थहरूमा, यसबाट युवाहरूलाई बचाउँ। युवालाई बचाउन गरियो भने पनि नै यसको रोकथाम कम गर्न सकिन्छ भनेर सरकारले नारा बनाएको छ। र अब धुम्रपान त्याग्दाखेरि हुने फाइदा के छन् त, यो पनि हामीले प्रस्तुत गर्दैछौँ। के त भन्दा यदि धुम्रपान गरिरहेका मान्छेहरूले धुम्रपान त्यागे भनेदेखि त्यो धुम्रपान त्यागेको 20 मिनटभित्रमा तपाईँको मुटुको दर र रक्तचाप कम भएर आउँछ। आजै तपाईँले यो प्रण गरेर हेर्नुहोस् र धुम्रपान त्याग्दाखेरि हुने लाभहरू के छन् भन्ने कुराहरू पनि प्रत्यक्ष तपाईँको जीवनमा देख्न पाउनुहुन्छ। धुम्रपान तपाईँले छोडेको 20 मिनटभित्रमा तपाईँको मुटुको दर र रक्तचाप कम हुन्छ भने 12 घण्टापछि तपाईँको रगतमा कार्बन मोनोअक्साइडको स्तर सामान्य हुँदै जान्छ र 2 देखि 12 हप्ताभित्र तपाईँको सर्कुलेसनमा सुधार हुन्छ र फोक्सोले गर्ने कार्यको गति बढ्न थाल्छ। 1 देखि 9 महिनापछि खोकी, श्वास प्रश्वासको समस्या र दममा कमी भएर जान्छ। हामीलाई श्वास प्रश्वासका, दमका समस्याहरू, खोकीका समस्याहरू छन् भनेदेखि धुम्रपान छोडेको 1 महिनादेखि 9 महिनाभित्र ती रोगहरू आफै निको भएर जान्छन्। हामीले हस्पिटल, कुनै अस्पताल जानु पर्दैन। र 1 वर्षपछि तपाईँको कोरोनरी हृदय रोगको कुनै जोखिम धुम्रपानका कारण छ भनेदेखि धुम्रपान नगरेको त्यो जोखिम आधा 50% आफै घटेर जान्छ। हृदय रोगको जोखिम 50% घटेर जान्छ धुम्रपान नगर्दाखेरि। र 5 देखि 15 वर्षभित्र तपाईँको पक्षघातको हुने अवस्था छ भनेदेखि यो धुम्रपान नगर्नेहरूको पक्षघातको जोखिम पनि न्यून भएर जान्छ। जबकि तपाईँले धुम्रपान छोडेको 5 देखि 15 वर्षभित्र पक्षघातको जोखिम भएकाहरूलाई पनि त्यो धुम्रपान नगर्नेहरू सरह पक्षघात नहुने सम्भावना देखिन जान्छ भने 10 वर्षपछि तपाईँको फोक्सोको क्यान्सरको जोखिम धुम्रपान गर्नेको संख्याको आधामा झर्छ। धुम्रपान गर्नेहरूलाई फोक्सोको क्यान्सरको जोखिम जति रहेको छ र तपाईँले धुम्रपान छोडेको 10 वर्षपछि त्यो जोखिम आधामा झरेर जान्छ भने 15 वर्षपछि मुटु रोगको जोखिम धुम्रपान नगर्नेहरू बराबर हुन्छ। र धुम्रपान गर्नेहरूलाई धुम्रपान गरिरहेको खण्डमा कम्तीमा त्यो धुम्रपान गरिरहेको 15 वर्षमा उसलाई मुटु रोगको जोखिम देखिन्छ भनेदेखि यदि उसले त्यो धुम्रपान छोड्यो भनेदेखि त्यो छोडेको 15 वर्षभित्र उसले धुम्रपान, उसको मुटुको रोगको समस्या धुम्रपान नगर्नेहरूको स्वास्थ्य मान्छेहरू बराबरको स्वास्थ्य लाभ गर्छ। यसैले गर्दाखेरि हेर्नुहोस् त, धुम्रपान छोड्दाखेरि कति धेरै फाइदा छ। धुम्रपान नगर्नेहरूका लागि त यी अलरेडी फाइदाहरूका अवस्थाहरू छँदैछन् भने धुम्रपान गर्नेहरूले छोड्यो भने पनि उनीहरू नगर्नेहरू सरह 20 मिनटदेखि लिएर 15 वर्षको अवधिमा उहाँहरू पहिलाको अवस्थामा हेर्नुहोस् त, जसका कारण तपाईँले सुर्तीजन्य पदार्थ सेवन गरेकै कारण तपाईँले आफ्नो स्वास्थ्य अवस्थालाई पहिलाको अवस्थामा फर्काउनका लागि 15 वर्ष साधना गर्नुपर्ने, 15 वर्षको त्याग गर्नुपर्ने अवस्था छ। त्यसैले गर्दाखेरि त्यो एकछिनको लहर, एकछिनको नशा, एकछिनको मनोरञ्जन, एकछिनको आनन्द, एकछिनको सनक, यी अब के हो? यो यहाँहरू धुम्रपान सेवन गर्नेहरूलाई, सुर्तीजन्य पदार्थ सेवन गर्नेहरूलाई हामीले भन्दाखेरि अनेक कुराहरू लान्छना लगाए जस्तो हुन सक्छ। त्यो होइन, कदापि त्यो होइन, हामीले त्यो चाहँदैनौँ। तपाईँहरूलाई त्यो सोखका लागि तपाईँ धुम्रपान गर्नुहुन्छ भने तपाईँले चिन्ता दूर गर्नका लागि गर्नुहुन्छ, तडप भडकका लागि गर्नुहुन्छ अथवा के का लागि गर्नुहुन्छ, त्यो आफ्ना ठाउँमा छन्, आफ्ना बाध्यता होलान्। तर एकछिन यो आजको सन्दर्भ सामग्रीलाई लिएर यी तथ्याङ्कहरूलाई मनन गरेर तपाईँले मनमा राखेर सोच्नुहोस्, ठन्डा दिमागले सोच्नुभयो भने मात्र पनि आज मे 31 तारिकको दिन हामीले मनाउनु सार्थक हुन्छ र नेपालले सन् 2030 सम्ममा नेपाललाई सुर्तीजन्य धुम्रपान रहित बनाउने जुन नारा राखेको छ, यो सरकारको यो लोकप्रिय अभियान छ। यसलाई यो अभियानका अभियन्ता भएर हामीले साथ दिनको आवश्यक छ र त्यो भयो भनेदेखि हाम्रो आर्थिक, शैक्षिक, सामाजिक जीवन पनि सुधार हुन्छ भनेदेखि, सबै पक्ष सुधार हुन्छ भनेदेखि आफ्नो स्वास्थ्य भनेको त सबैभन्दा ठुलो धन हो, स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। यसैले गर्दाखेरि हामीले आफ्नो स्वास्थ्यलाई जोगाउनु छ। स्वास्थ्यलाई जोगाउन सक्यो भनेदेखि जीवन जोगिन्छ, स्वास्थ्य जोगिएन भनेदेखि जीवनको रहँदैन। यसैले गर्दा एक बार पाएको यो मानव जीवनलाई सबै हिसाब किताबले सदुपयोग गरेर यसलाई सुन्दर रूपमा मानव जीवनकै रूपमा बिताउने प्रेरणा आजको दिनबाट हामीले ग्रहण गरौँ भन्दै आजको बसाइबाट हामी बिदा चाहन्छौँ। धन्यवाद।